अनि आजको खण्डमा 5 अध्यायको 1 देखि 11 हामीले त्यहाँ हेर्छौँ भने थेसलोनिकीमा भएको मण्डलीका विश्वासीहरूले प्रभु कहिले आउनुहुन्छ भनेर उनीहरू चिन्तित थिए। प्रभुले उनीहरूले दिन गन्दै कुरिराखेको थिए। अनि पावलले यो खण्डमा विशेष गरी हामीलाई के सिकाउन खोजेको छ भनेदेखि हामी चाहिँ प्रभु कहिले आउनुहुन्छ भनेर दिन गन्दै बस्ने होइन, तर हामी तयारी भएर बस्नुपर्छ भनेर सिकाउन खोजेको छ। आज हामीले हेर्छौँ भनेदेखि धेरै मानिसहरू अन्त्यको दिनको विषयमा एकदमै चिन्तित भएको कुरा हामी देख्छौँ। धेरै मुभीहरू अन्त्यको दिनको विषयमा बनेको छ, धेरै किताबहरू लेखिएको छ, धेरै किसिमको भविष्यवाणीहरू हामीले सुनेका छौँ। तर पावलले यो खण्डमा हामीलाई के सिकाउँदैछ भनेदेखि हामी चाहिँ अन्तिम दिन कहिले हुने हो, प्रभु येशू ख्रीष्ट कहिले आउने हो भनेर हामी दिन गन्दै बस्ने होइन, तर हाम्रो फोकस चाहिँ केमा हुनुपर्छ भनेदेखि हामी तयारी छौँ कि छैनौँ, हामी रेडी छौँ कि छैनौँ, त्यो कुरामा चाहिँ हाम्रो फोकस हुनुपर्छ। 5 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यक छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आइज आउनेछ। कसको दिन? प्रभुको दिन। तपाईँको दिन होइन, मेरो दिन होइन। प्रभु तपाईँ र मेरो इच्छामा आउनुहुन्न, तर उहाँको दिन प्रभुको दिन भनेको छ। प्रभु चाहिँ उहाँको दिनमा आउनुहुनेछ। यदि हामीले घरमा चोर आउँछ भनेर थाहा पाएको भएदेखि हामी कसरी बस्थ्यौँ? हामी सावधान, हामी सतर्क भएर, हामी एकदमै रेडी भएर हामी बस्थ्यौँ। तर चोर कतिखेर हाम्रो घरमा छिर्छ हामीलाई यादै हुँदैन। हामीले जुन ठाउँमा सामान राखेको थियो कति समयपछि हामीलाई याद हुन्छ, मैले यो ठाउँमा यो सामान राखेको थिएँ तर त्यो सामान छैन, कहाँ हरायो? हामीले पत्तै नपाइकन चोरले त्यो सामान चोरेर लगिसकेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। प्रभुको दिन पनि त्यस्तै हुनेछ। कतिखेर प्रभु आउनुहुन्छ हामीलाई थाहा छैन। त्यसै कारणले गर्दा हाम्रो फोकस चाहिँ प्रभु कहिले आउनुहुन्छ भनेर त्यो समयमा होइन, दिन गन्दै बस्ने होइन, तर हामी तयारी छौँ कि छैनौँ त्यो कुरामा चाहिँ हाम्रो फोकस हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी तयारी भएर बस्नुपर्छ, किनभने प्रभुको आगमन हामीले नचिताएको समयमा हुनसक्छ। बान्स हब्नर भन्ने प्रभुको दासले यसरी भनेको छ, सबैभन्दा ठुलो ट्रेजेडी यो होइन कि ख्रिस्ट अचानक आउनुहुनेछ, तर उहाँले आफ्ना मानिसहरूलाई तयार नभएको पाउनुहुनेछ। त्यो समयमा जब ख्रिस्ट आउनुहुन्छ त्यो समयमा सबैभन्दा ट्रेजेडी, सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ के हुनेछ अरे भन्दाखेरि कतिजना प्रभुका छोराछोरीहरूलाई उहाँले तयारी नभएको अवस्थामा भेटाउनुहुनेछ अरे। त्यसै कारणले गर्दा हामी तयार भएर बसौँ। 3 पदमा यसरी लेखिएको छ, जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्किने छैन। संसारले हामीलाई के भन्छ? सबै कुरा ठिक छ, ए भइहाल्छ, हुन्छ, चिन्ता गर्नु पर्दैन भनेर संसारले हामीलाई भन्छ। तर प्रभुले चाहिँ के भन्नुहुन्छ? बाइबलले हामीलाई के भनेको छ? नचिताएको समयमा मानिसहरूले शान्ति र सुरक्षा भनिरहेको बेलामा अचानक विनाश आउनेछ। त्यसै कारणले गर्दाखेरि हामी संसारको कुरालाई होइन, हामीले प्रभुको कुरालाई सुन्नुपर्छ। आमेन। संसारको कुरालाई भन्दा पनि हामी प्रभुको वचनमा हामीले ध्यान लगाउँ, प्रभुको वचनलाई हामी सुनौँ, प्रभुको वचनद्वारा हामीले आफूले आफूलाई जाँच गरौँ, चेक गरौँ र प्रभुको आवाजलाई पछ्याउँदै हामी अगाडि बढ्दै जाउँ। 1912मा घटेको एउटा जहाजको घटना तपाईँहरू सबैजनालाई याद छ। जहाजको नाम टाइटानिक। कहिल्यै नडुब्ने जहाज भनेको थियो, अनसिङ्केबल, एकदमै ठुलो जहाज। त्यो जहाजमा धेरै मानिसहरू थिए, ठुल्ठुला मानिसहरू थिए, धनाढ्य मानिसहरू थिए, एकदमै प्रसिद्ध मानिसहरू त्यो जहाजमा थिए। उनीहरू खाँदै थिए, पिउँदै थिए, जहाजभित्र उनीहरू डान्स गर्दै थिए, रम्दै थिए। जहाजको सबैभन्दा बेस्ट सर्भिस उनीहरूले पाउँदै थिए। तर अचानक के भयो थाहा छ? एकै रातमा त्यो जहाज ध्वस्त भयो, एकै रातमा। त्यसै कारणले गर्दा प्रिय हो, हामीले के कुरामा हाम्रो भरोसा राख्दैछौँ? के कुरालाई हामीले ट्रस्ट गर्दैछौँ? के टेक्नोलोजीमा, के राजनीतिमा, पैसामा, धनमा? कुनै पनि कुरा स्थायी छैन, सबै कुरा अस्थायी छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ स्थायी हुनुहुन्छ। आमेन।
त्यसै कारणले गर्दा हामीले हाम्रो भरोसा के कुरामा राख्दैछौँ त्यो कुरालाई हामीले एकदमै विचार गर्नुपर्छ। नुहाको समयमा हामीले हेर्छौँ भनेदेखि मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाह गर्दै थिए। जबसम्म बाढी ह्वात्तै आएन, उनीहरूलाई स्वात्तै बाढीले बगाएर लगेन, तबसम्म उनीहरूलाई यादै भएन। प्रभुको दिन चाहिँ नुहाको समय जस्तै हुनेछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यसै कारणले गर्दा हामी संसारमा, संसारको सुख विलासमा, संसारको रमझममा हामी रोमालिएर बस्ने होइन, तर प्रभुको वचनमा हामीले ध्यान लगाउनुपर्छ। हामीले हाम्रो भरोसा संसारको कुराहरूमा, धन सम्पत्तिमा, टेक्नोलोजीमा, राजनीतिमा, पैसामा, कुनै पनि कुरामा राख्नु हुँदैन, तर हामीले हाम्रो भरोसा प्रभु येशू ख्रीष्टमा राख्नुपर्छ। उहाँ चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। उहाँ सधैँ समान हुनुहुन्छ। हिजो पनि उहाँ त्यही हुनुहुन्थ्यो, आज पनि उहाँ त्यही हुनुहुन्छ र भोलि पनि उहाँ त्यही हुनुहुनेछ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। त्यसै कारणले गर्दा हामीले हाम्रो ट्रस्ट, हाम्रो भरोसा चाहिँ केवल हामीले प्रभु येशू ख्रीष्टमा राख्न सक्छौँ। आमेन, आमेन। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो ट्रस्ट, हाम्रो भरोसा हामीले के कुरामा राख्दैछौँ, हामीले एकदमै विचार पुर्याउनुपर्छ। त्यसै कारणले गर्दा प्रभुको समय हामीले नचिताएको समयमा आउनुहुनेछ प्रभु। त्यसै कारणले गर्दा हामी तयार भएर हामी बस्नुपर्छ। दानियल 5 अध्यायमा, 4 अध्याय र 5 अध्यायमा तपाईँले त्यहाँ हेर्नुहुन्छ भनेदेखि त्यहाँ एकजना व्यक्ति, एकजना राजा नबुकदनेसरको विषयमा त्यहाँ लेखिएको छ। नबुकदनेसर एक दिन आफ्नो राजदरबारको कौसीमा टहल्दै थिए, यताउति हिँड्दै थिए। अनि जब उसले आफ्नो वैभवलाई, आफ्नो सहरलाई देख्छ, उसले मनमा के विचार गर्छ, उसले के भन्छ भनेदेखि, के यो महान बेबिलोन होइन जुन मैले मेरो महिमाको लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवास स्थान बनाएको छु? उसले घमण्ड गरेको छ, मेरो आफ्नो शक्तिले मैले यो सहरलाई निर्माण गरेको, मेरो महिमाको लागि मैले यो सहरलाई निर्माण गरेको। उसले यो शब्द भनि नसक्दै स्वर्गबाट बानी आउँछ र उसलाई के हुन्छ थाहा छ? ऊ जङ्गली पशुहरू जस्तै उसले घाँस खान थाल्छ, जङ्गली पशु जस्तै ऊ जिउन थाल्छ। उसको लागि घर हुँदैन, आकाशको शीतले उसलाई भिजाउँछ। जबसम्म उसले आफूले आफूलाई नम्र पार्दैन र प्रभुको महिमा गर्दैन, तबसम्म ऊ जङ्गली पशुहरूसँगै उसको बास हुन्छ। अनि जुन दिन उसले प्रभुको महिमा गर्छ, जुन दिन उसको चेत खुल्छ, उसले प्रभुको महिमा गर्छ, प्रभुको प्रशंसा गर्छ, अनि प्रभुले उसलाई पहिले भन्दा पनि महान शक्तिशाली व्यक्ति बनाउनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो शक्तिमा, संसारको धन सम्पत्तिमा, संसारकै कुराहरूमा हामीले हाम्रो भरोसा राख्नु हुँदैन। हामीले हाम्रो परमेश्वरमा भरोसा राख्नुपर्छ, किनभने सबै कुरा उहाँकै हो, उहाँकै लागि बनिएको र सबै कुरा माथि प्रभुत्व उहाँले नै गर्नुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो भरोसा हामी परमेश्वरमा राखौँ, संसारको कुरामा होइन। हामीलाई चाहिने कुरा प्रभुले दिनुहुन्छ। तपाईँलाई पैसा चाहिएको छ, प्रभुले दिनुहुन्छ। तपाईँलाई घर चाहिएको छ, प्रभुले दिनुहुन्छ। तपाईँलाई सबै थोकले परमेश्वरले भरिभराउ पार्नुहुन्छ। तपाईँको कचौरा भरिएर पोखिनेछ। तर हामीले हाम्रो भरोसा त्यो कुरामा राख्नु हुँदैन। हाम्रो भरोसा हामीले परमेश्वरमा राख्नुपर्छ। एकजना व्यक्तिले यसरी भनेका छन्, safety is not the absence of danger but the presence of God. सुरक्षा भनेको खतराको अनुपस्थिति होइन, तर परमेश्वरको उपस्थिति हो। खतरा हाम्रो जीवनमा छैन भन्दैमा हामी सुरक्षित हुँदैनौँ। सुरक्षित हामी त्यो बेलामा हुन्छौँ जब प्रभु हाम्रो साथमा हुनुहुन्छ, जब हामी प्रभुको उपस्थितिमा बस्छौँ। आमेन। त्यसै कारणले गर्दा प्रभुको उपस्थिति नै हाम्रो लागि सबैभन्दा ठुलो सुरक्षा हो। त्यसै कारणले गर्दा संसारको आरामले सुरक्षाको झुटो भावनामा हामी फस्नु हुँदैन। हामी सतर्क रहनुपर्छ, किनभने हामीले देख्दै आएका छौँ हाम्रो देशमा राजनीतिक अस्थिरता छ, आर्थिक सङ्कट छ, बेरोजगार त्यत्तिकै बढिराखेको छ, रोगहरू त्यत्तिकै छ।
के कुरामा हामीले भरोसा राख्ने, के कुरामा हामीले हाम्रो आशा राख्ने? सबै कुरा अस्थायी छ, सबै कुरा बिग्रिँदै गएको छ, खस्किँदै गएको छ। त्यसै कारणले गर्दा हाम्रो आशा हामीले परमेश्वरमा राख्नुपर्छ। संसारले हामीलाई झुठो शान्ति र सुरक्षाको आश्वासन दिन्छ, तर त्यो आश्वासनमा हामी, त्यो भ्रममा हामी बाँच्नु हुँदैन। 4 पदमा यसरी लेखिएको छ, तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। प्रभुले हामीलाई सबै कुरा देखाइसक्नु भएको छ। हामी अन्धकारमा छैनौँ, हामी ज्योतिमा छौँ। त्यसै कारणले गर्दाखेरि हामी अन्धकारमा होइन, हामीले ज्योतिको बाटो रोज्नुपर्छ।